पाँचौँ पटक प्रधानमन्त्री बन्नुभयो। उहाँको सामु धेरै चुनौतीहरू छ। काङ्ग्रेसको महाधिवेशन गराउनु छ, अहिले आफ्नै नेतृत्वमा देशमा चुनाव गराउनु छ। अहिलेको अवस्थामा समाजमा धेरै किसिमको व्यथितिहरू छ, भ्रष्टाचार छ, कुशासन छ, अर्थतन्त्र तहसनहस भएको छ, आर्थिक रूपमा देशको अहिलेको अर्थतन्त्रलाई सङ्कीर्ण बुद्धि दिनु छ, कोरोनाको महामारी बढ्दैछ, तेस्रो लहर आउँदैछ। यो अवस्थामा सरकारको आगामी चुनौतीहरू के के हो? कङ्ग्रेस पार्टीले के चाहिँ अपेक्षा गरेको छ शेरबहादुर देउवाबाट? र शेरबहादुर देउवाको नेतृत्व सरकारले मुलुकमा कायापलट ल्याउन सक्छ त? त्यो सम्भावना छ त? र नेपाली कङ्ग्रेसको महाधिवेशन यदि भएन भने कङ्ग्रेस संवैधानिक सङ्कटमा जान्छ भनेर धेरैले भनेका छन्। कङ्ग्रेसलाई कसरी बचाउन सकिन्छ? अब एक महिना पनि बाँकी छैन कङ्ग्रेसको महाधिवेशन हुनलाई। एक महिनाभित्रमा कङ्ग्रेसले सबै तहको महाधिवेशन गराउन सक्छ? बुढा अधिवेशनदेखि केन्द्रीय महाधिवेशन, किनकि सदस्य विवाद समाधान अझै भएको छैन। यो अवस्थामा नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्नु पर्ला त? पार्टीका बौद्धिक नेता, प्रभावशाली नेता, पूर्व अर्थमन्त्री, धेरै पटक यो देशमा चाहिँ नेतृत्वमा बस्नुभएको, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय काम गर्नुभएको व्यक्तित्व, सुपरिचित व्यक्तित्व डाक्टर रामशरण महतलाई अहिलेको समसामयिक राजनीतिक र देशको अहिलेको परिस्थिति, कूटनीतिक सबै विषयवस्तुमा आफ्नो कुरा राखिदिनुको लागि म आग्रह गर्न चाहन्छु। डाक्टर महत।
अब यो पार्टीको चाहिँ नि अब पार्टीको अब अधिवेशन अहिले चाहिँ नि 14औं महाधिवेशनको अवधि अब अहिले चाहिँ नि समय आएको थियो। नेपाली काङ्ग्रेसको अब चाहिँ नि विधान अनुसार हाम्रो चाहिँ नि अवधि एकपटकको अवधि 4 वर्ष हो। 4 वर्षको चाहिँ नि अब चाहिँ नि अब समय बिच 4 वर्षभित्रमा चाहिँ नि अधिवेशन गर्नुपर्ने हो पार्टीको। तर कुनै परिस्थितिमा विशेष परिस्थिति सिर्जना भएको अवस्थामा 4 वर्षमा चाहिँ हुन सकेन भने विशेष परिस्थितिमा 1 वर्ष थप्न सकिन्छ भनेर चाहिँ नेपालको हाम्रो पार्टीको विधानले चाहिँ नि व्यवस्था गरेको छ। जसले गर्दाखेरि 5 वर्षको अवधि हो। त्यो 5 वर्षको अवधि पनि चाहिँ नि गएको फाल्गुनमा बितिसक्यो। गएको फाल्गुनसम्म हाम्रो महाधिवेशन हुन्थ्यो। गएको फाल्गुनमा चाहिँ नि अधिवेशन गर्ने, हामीले चाहिँ नि महाधिवेशन गर्ने घोषणा पनि गरेको थियौँ। तर चाहिँ नि अब जुन प्रकारले एउटा कार्यतालिका बनाइएको थियो, जुन प्रकारले जसरी विभिन्न कामहरू त्यसको लागि तयारी सम्पन्न गर्नु पर्थ्यो, क्रियाशील सदस्यको फाइनलाइजेसन गर्नु पर्थ्यो, त्यो सम्भव भएन। त्यसले गर्दाखेरि चाहिँ नि नेपालको संविधानले राजनैतिक दलहरूलाई चाहिँ अवधिमा 6 महिना अवधिसम्म चाहिँ नि परिस्थितिमा चाहिँ नि थप्न सकिन्छ भनेर चाहिँ भने भएर अर्को 6 महिना थपेर चाहिँ नि अब भाद्र महिनामा चाहिँ नि सम्म अधिवेशन सम्पन्न गर्ने चाहिँ नि घोषणा गरेको हो। अब यसमा विभिन्न परिस्थिति पनि, अनौठो परिस्थिति पनि सिर्जना भएको अवस्था थियो। किनभने चाहिँ नि अब यो कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि चाहिँ नि अब धेरै हिँडडुल गर्ने पनि अब चाहिँ नि एकदमै कमी हुन गयो, भिडभाड गर्ने, आम सभाहरू गर्ने इत्यादि पनि सम्भव हुने भएन। यो चाहिँ कोरोना सङ्क्रमणको कारणले पनि अलिकति यसलाई नियन्त्रण भएको हो। र साथसाथै चाहिँ नि अब अहिलेको अर्को समस्या चाहिँ नि के भने चाहिँ नि यो बर्खाको अवस्था पनि भयो। र साथसाथै अब अहिलेको ठुलो मूल समस्या चाहिँ नि के भने अहिले यो भाद्रसम्ममा पनि अधिवेशन हुन नसक्ने अवस्था आएको छ। त्यसको लागि के भने चाहिँ नि क्रियाशील सदस्यता भनेको चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नि आधार चाहिँ नि अब निर्वाचनको आधार नै क्रियाशील सदस्य नै हो। उनीहरू नै चाहिँ नि भोटर्सहरू हुन्, मतदाताहरू हुन्, स्थानीय तहदेखिका मतदाता। स्थानीय तहमा अब चाहिँ नि तपाईँको क्रियाशील सदस्यले चाहिँ नि मतदान दिएर चाहिँ नि स्थानीय तहका प्रतिनिधिहरू चुन्दछन्। अनि त्यसपछि त्यहाँबाट भएका चाहिँ नि निर्वाचन भएका प्रतिनिधिहरूले चाहिँ नि अब जिल्ला स्तरमा निर्वाचन गर्ने, माथिल्लो तहमा निर्वाचन गर्ने र साथसाथै महाधिवेशनका प्रतिनिधिहरू निर्वाचित गर्ने अनि महाधिवेशन प्रतिनिधिले चाहिँ नि केन्द्रीय समितिका सदस्यहरूलाई निर्वाचन गर्ने चाहिँ नि व्यवस्था चाहिँ नि यो गरेको छ। तर अब क्रियाशील सदस्यको लागि पनि निश्चित मापदण्ड छ, निश्चित मापदण्ड छ। अब के के गुण भएकाले चाहिँ क्रियाशील सदस्य हुन्छ। सामान्य सदस्यता भइसकेको 1 वर्ष न्यूनतम कमसेकम 1 वर्षपछि मात्रै चाहिँ नि अब क्रियाशील सदस्य प्राप्त गर्ने अनि उसमा यो यो गुणहरू हुनुपर्छ भनेर नेपालको हाम्रो पार्टीको संविधानले पनि चाहिँ नि व्यवस्था गरेको छ।
तर यो क्रियाशील सदस्यको चयनलाई चाहिँ नि स्थानीय तहदेखि नै सिफारिस गरेर जानुपर्छ। अहिलेको वर्तमान संविधानमा अब नेपालमा चाहिँ नि सङ्घीय व्यवस्था छ। पहिले त हाम्रो चाहिँ नि 3 तह, जम्मा 3 तह 4 तहभन्दा बढ्ता छैन। स्थानीय तह, त्यसपछि चाहिँ क्षेत्रीय तह, जिल्ला तह र केन्द्रीय तह, 4 तह थियो। अहिले 7 तह छ। अब वार्ड लेभलमा, गाउँपालिका नगरपालिका लेभलमा, त्यस्तै गरी प्रदेशको क्षेत्रीय तह, त्यसपछि चाहिँ नि केन्द्रको माने संसदीय क्षेत्रको तह, त्यसपछि जिल्ला तह, त्यसपछि प्रदेश तह, त्यसपछि केन्द्रीय तह, 7 तहको छ। त्यसका पहिलेको भन्दा अहिले समय पनि धेरै लाग्दछ। त्यसको लागि पनि चाहिँ जो क्रियाशील सदस्य चाहिँ निर्धारण गर्नुपर्ने हो। स्थानीय तह वार्ड तहदेखि सिफारिस हुँदै वार्ड तहबाट सिफारिस गर्ने, त्यसपछि पालिका तहले चाहिँ अगाडि बढाउने सिफारिस गर्ने, पालिका तहबाट प्रदेश क्षेत्रले सिफारिस गर्ने, त्यसपछि चाहिँ अब संसदीय क्षेत्रीय तहले चाहिँ अब प्रतिनिधि सभा क्षेत्रीय तहले चाहिँ सिफारिस गरेर केन्द्रमा पठाउने, अनि जिल्ला तहले पनि चाहिँ पुरानालाई नवीकरण गर्ने चाहिँ उसले जिल्ला तहसम्म पनि सिफारिस गर्दै गएर केन्द्रमा जाने त्यो व्यवस्था थियो। तर अहिले चाहिँ धेरै विकृतिहरू देखियो। गुटबन्दीको आधारमा, व्यक्तिगत स्वार्थका आधारमा कतिपयले पेलेर अब कतिपय ठाउँमा स्थानीय तहलाई पनि चाहिँ नि अब फारम चाहिँ नि यो चाहिँ नि तपाईँ क्रियाशील सदस्य भर्ने फारम, अनि त्यसका चाहिँ आमन्त्रण गर्ने, रिक्वेस्ट गर्ने चाहिँ नि फारम तहलाई पनि गरेको नगरेको, स्थानीय तहले सिफारिस गरेको पनि चाहिँ नि माथिल्लो तहले चाहिँ नि काटिदिएको छ, कतिपय ठाउँमा काटिदिएको छ। अब क्रियाशील सदस्य गाउँमा स्थानीय तहमा कसलाई क्रियाशील सदस्य दिन उपयुक्त छ भन्ने कुरो अब त्यो वार्ड तहलाई नै थाहा हुने हो, माथिल्लो तहलाई थाहा हुँदैन। तर कतिपय त्यो माथिल्लो तहमा चाहिँ माथिल्लो तहले खास गरेर क्षेत्रीय तहमा चाहिँ नि ले बिगारिदिएको छ। कतिपय चाहिँ नि पुराना क्रियाशील सदस्यमा चाहिँ नि अब जिल्ला तहले पनि चाहिँ नि बिगारेका विभिन्न ठाउँमा आएको छ। धेरै उजुरीहरू आएका छन्, धेरै उजुरीहरू आएको छ। अब कतिपय अब पुराना क्रियाशील सदस्यहरूलाई चाहिँ नि नवीकरण गर्ने व्यवस्था हुन्छ, तर कतिपय जिल्लाहरूमा चाहिँ नि नवीकरणमा पनि नयाँ मान्छेलाई चाहिँ राखिदिएको छ, जो विधानको विपरीत छ। कतिपय चाहिँ नि अब पुराना सदस्यहरूलाई पनि नवीकरणमा पनि नल्याएका पनि विभिन्न जिल्लाहरूबाट पनि खबर आएको छ। त्यसकारण विभिन्न जिल्लाहरूमा खास गरेर चाहिँ नि तराईका जिल्लाहरू, 2 नम्बर क्षेत्रका जिल्लाहरूमा चाहिँ नि अब धेरै जस्तो चाहिँ नि बाँके जिल्लामा, सप्तरी जिल्लामा, सर्लाही जिल्लामा, सिराहा जिल्लामा, त्यस्तै गरेर चाहिँ नि अब धनुषा जिल्लामा लगायत विभिन्न जिल्लाहरूमा चाहिँ धेरै उजुरी आएको छ। पश्चिमतिरका जिल्लाहरूमा पनि उजुरी छ, केही पहाडी जिल्लाहरूमा पनि, रसुवा जिल्लामा, त्यस्तै सिन्धुपाल्चोकमा, त्यस्तै पश्चिमका चाहिँ नि कैलाली जिल्लामा, बाँके जिल्लामा, बर्दिया जिल्लामा पनि विभिन्न चाहिँ नि अब उजुरीहरू आएको छ, किनभने चाहिँ नि जसले क्रियाशील सदस्य प्राप्त गर्नुपर्ने हो उसलाई दिएको छैन, कहिले नपाउनु पर्नेले पनि पाएको छ भनिएको छ। कतिपय चाहिँ नि जिल्ला स्तरका जिल्लाका नेताहरू पनि चाहिँ संसद भइसकेका व्यक्तिहरूलाई पनि, त्यस्तै गरेर पूर्व सभापतिहरूलाई पनि क्रियाशील सदस्यता हटाएका केही जिल्लाहरूमा त्यस्ता उजुरीहरू पनि आएका छन्। अब यसको उजुरीहरूलाई चाहिँ नि अब त्यस्तै उजुरीहरूलाई परीक्षा गर्न हेर्नको लागि अब छानबिन गरेर चाहिँ निर्णय गर्ने काम चाहिँ नि एउटा हाम्रो छ, के अरे छानबिन समिति छ। छानबिन समितिले धेरै ठाउँमा चाहिँ निर्णय गरिसकेको छ। 75 जिल्लामा निर्णय गरिसकेको छ, 2 जिल्लामा निर्णय गरे बाँकी छ। अन्य जिल्लाहरूमा पनि अलिकति केही जिल्लाहरूमा विवादित छ, टुङ्गो लागेको छैन भनेर भनेको छ। 800 चाहिँ नि अब 58 चाहिँ नि क्रियाशील सदस्य चाहिँ नि हामीले फाइनल गरिसक्यौँ, निर्णय गरिसक्यौँ, अब अरूलाई चाहिँ अझ बाँकी छ भनेर भनेको छ। ती पनि अब निर्णय गर्न बाँकी छैन। कतिपय छानबिन समितिमा पनि विवाद भएको छ, निर्णय गर्न सकेन भने केन्द्रीय नेतृत्वले नै अब चाहिँ नि यसमा चाहिँ नि निर्णय गरोस् एउटा सहमतिको आधारमा। अर्को विचार चाहिँ के छ भने चाहिँ नि एक डेढ महिना ढिला हुने भयो भने पनि चाहिँ नि बरु यसैलाई एक डेढ महिना अब चाहिँ नि भाद्रमा नहुने हो भने असोज कार्तिकसम्म चाहिँ नि अब सम्पन्न हुन्छ भने असोज कार्तिकसम्म 14औं महाधिवेशन गरौँ भन्ने पनि चाहिँ नि एउटा विचार छ। अर्को विचार चाहिँ नि अर्को विकल्प के पनि छ, के पनि विचार छ भने होइन, 16 भाद्र 16 गते नै र 16 गतेदेखि 19 गतेसम्म नै यो महाधिवेशन, केन्द्रीय महाधिवेशन सम्पन्न गरौँ। अब त्योभन्दा अगाडि चाहिँ नि स्थानीय तहको चाहिँ नि गर्ने अनि प्रदेश के अरे क्षेत्रीय प्रतिनिधिहरूले चाहिँ क्षेत्रीय अधिवेशन गरेर महाधिवेशन प्रतिनिधिहरू छान्ने अनि महाधिवेशन प्रतिनिधिले एकैचोटि चाहिँ नि केन्द्रीय अधिवेशनमा चाहिँ नि भोट दिन आइहाल्छन्। अनि अरू त्योभन्दा बाहेक अरू तहका चाहिँ नि अब अधिवेशन चाहिँ नि अलि पछि गर्ने भन्ने पनि त्यस्ता खालका प्रस्तावहरू पनि छन्। र अहिलेको मुख्य प्राथमिकता भनेको सबैको थाहा छ, यो सङ्क्रमणबाट चाहिँ यत्रो हामी पीडित छौँ कोरोना सङ्क्रमणबाट, त्यसलाई सबैलाई भ्याक्सिनको खोपको व्यवस्था गरेर त्यसबाट सकेसम्म यो खोपलाई अन्त्य गर्ने व्यवस्था गर्नु पर्यो। अब यो सङ्क्रमणका कारणले जसरी अर्थव्यवस्था चाहिँ चताचुल्ल भएको छ, त्यसलाई पुनर्जीवन दिनको लागि, पुनर्जीवन दिनको लागि, पुनरुत्साह गर्नको लागि चाहिँ नि गर्नु पर्यो र क्षणिक स्वार्थका लागि होइन, राष्ट्रको दिगो आर्थिक विकासलाई चाहिँ नि लक्ष्य राखेर चाहिँ नि यो बजेट अगाडि बढ्नुपर्छ। धन्यवाद।